फ्यामिलीहरू नमस्कार, welcome back to my vlog. आइपुग्छ सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने न्यू डे न्यू भ्लग लिएर म कुसुम आइसकेको छु। अनि तर आज चाहिँ बेलुका भर्खर भिडियो स्टार्ट गर्दैछु। हजुरहरूले अनि टाइटल र थम्बनेल हेरेर थाहा पाउनुहुनेछ होला अहिले बेलुका चाहिँ कहाँ जान आँटेको भनेर चाहिँ फ्यामिली भएर चाहिँ जान आँट्दैछौँ यो रङ्गासालोमा मेला हेर्नुको लागि चाहिँ। अनि यता मेरो आमा अनि सासु मम्मीहरू, नन्द भान्जी सबैजना भएर चाहिँ जान आँट्दैछौँ। अनि यहाँ छोरालाई चाहिँ पर्खेको, अब आइसक्यो कोचिङबाट, अनि त्यही भएर सबैजना भएर जान आँटेको। अनि बेलुकाको आज चाहिँ पुरै भिडियो हुनेछ साथीहरू। ल साथीहरू, मैले चाहिँ फेरि हल्का फाउन्डेसन लगाएँ नि त, अलिक कस्तो कस्तो देखो। अनि टेम्पू आउँदैछ, टेम्पू पर्खिँदैछौँ हामी। यहाँ छ आमै,
आमै हामी छौँ जानुलाई कस्तो हल्का बढाइसक्यो।
आमै रेडी। ओ उता फेरि पोच देखाइसक्यो फुलचुङले, यता फुलचुङ पनि खुसी होइन। फुलचुङको चाहिँ यो सुरुवाल यसको सेटको लामो भएरै भएन। अनि यता छोरा आइसक्यो, छोरालाई पर्खेको अन्तिममा नजाने।
मेरो फोटो छ क्या अझै भोलि निकाल्नु पर्ने, भोलि फ्रेम बन्द जानुपर्छ।
कति भइसकिसक्यो, 6 बज्न आँटिसक्यो।
भोलि जान्छु, जानु आज।
मम्मी पनि यता आरुई हेलो भन, उसको के मिलाउँदैछ यता लुगा। आमा हेलो अरे फुलचुङ नमस्ते भनिदिनु, दुईटा हातले मजाले हेर्नु, नमस्ते।
टोपी यसरी यसरी पो गर्नुपर्छ त हो, यसरी हो त, यसरी
यसरी
मम्मीको युट्युब फ्यामिलीहरूलाई नमस्ते भनिदेऊ।
यसरी ए टोपी
टोपी ल्याउँदा अरे उसको
हुँदैन हुँदैन टोपी फुकाल्नु।
यसरी यसरी टोपी लगाएर
ऊ आइटाइमले जाने।
टेम्पो आएछ।
नमस्ते।
ल साथीहरू, हामी चाहिँ यहाँ पुरै परिवार भएर जाँदैछौँ है रङ्गासालोको मेला हेर्नु।
ए रङ्गशाला जानु लागेको?
अनि त कहाँ जानु त?
म त धोका दिने हो भनेको त।
मामले भनेको रङ्गशालै जाने
ए
ए जाने
टेम्पो आयो।
जानु र
त्यहाँ हो भने जाने, हिँड्न त अनि त्यही भएर त हिँड भनेको त।
लु ल हिँड छिटो हिँड।
म चाहिँ फेरि यहाँनिर कपाल हेर्नु न टोपी लाएर हिँडेको। अनि टेम्पूमा चाहिँ नट्ने भयो, छोरा जाने भएर। अनि आमाहरू मम्मीहरू चाहिँ टेम्पूमा गइसक्नुभयो। यहाँ आइज त, अनि यहाँनिर छ हामी आमा छोरा चाहिँ स्कुटीमा जान आँटेको नि त, त्यही भएर हावाले हान्छ। अनि फेरि टोपी लगाएको, म मेला पुगेर फेरि टोपी फुकाल्छु। ल ल ढिलो भइसक्यो, ठ्याक्कै 6 नै भइसकिसक्यो, के गर्नु साथीहरू, हुँदैन। Let's go let's go. मेरो चाहिँ भिडियो चाहिँ राम्रै आउँदैन साथीहरू, बेलुका भएपछि चाहिँ हेर्नु न यस्तो छ। ल साथीहरू लाग्यो अब चाहिँ हामी पनि स्कुटीमा त चाँडो हुन्छ हुनु चाहिँ, आमाहरू पुगिसक्नु भयो होला। ल अब हामी चाहिँ लाग्यो रातिको भिडियो। जाडो भयो। ल साथीहरू, हामी चाहिँ आइपुग्यौँ है धरान बजार। अब चाहिँ बेलुकाको भ्यू हजुरहरूलाई देखाएको। हाम्रो यो माछा भौडी आइपुग्यौँ हामी चाहिँ। हाम्रो भानुचोक आइपुग्यो है साथीहरू, भानुचोक बजार। नन्द चाहिँ अघि पुगिसकेको छ, नन्दहरू फोन गरेको छ यहाँनिर। ल साथीहरू, अब रङ्गशाला पुगेपछि हजुरहरूलाई म भेट्छु। गाडीले कुदाएछ, अलिक बाटो हेरेर कुदा। साथीहरू अब चाहिँ आइपुग्यो है रङ्गशाला, रङ्गशाला कि रङ्गशालो, रङ्गशाला होला। हाम्रो पार्किङ एरिया यता, पार्किङ त यहीँ गर्नुपर्ने होला। अलिक लक मजाले लगा है।
बज्दैछ तेरो।
लु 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 गीत बजेर भएन। लु
ए
ए हाई हाई खाना खाएको
आएर नि भ्याइदिइसकेको,
मान्छे नै छैन अरे भित्र चाहिँ, अलिअलि मात्रै छ अरे।
कति भरेदेखि मात्र हो कि क्या।
खासै मान्छे नै छैन अरे। मान्छे
ओइ
के मान्छे अलिअलि हुँदा चाहिँ पस्दैन के मान्छे भिड किन हुन
नै छैन। होइन क्या, मान्छे नै छैन अरे हिजो शनिबार थियो त्यति
लु त
कसरी अरे?
300 रुपियाँ टिकट अरे रङ्गशालाभित्र छिरेको, महँगी रहेछ महँगी रे साथी, के गर्नु।
के खाएको खान्छ?
यो
के खाएको अरे?
गर्नु पर्यो नि त नि। बाहिर निस्किने खै तपाईँको दिनुहोस्।
ल
नानीको पर्दैन नानीको।
नानी भरे हरायो भने छाप नलाएर। ल साथीहरू यसरी छाप लाउनु पर्ने र हात पनि कस्तो खालको देखिएको हौ। ल मेला छिर्यो है, 300 रुपियाँको टिकट काटेर गीत बजेरै भएन। तर फुलचुक हेर्नु नि रमाएको पिङ अरे, खासै भिड चाहिँ रहेन रहेछ क्या। ओ रेल हेर्न, रेल, ऊ रेल रेल देखिस्, रेल देख्यो रेल। ल साथीहरू बजेरै भएन र अरूभन्दा पनि
यहीँ छ त।
खोइ के हो यी
पोटाटो टमाटो।
परेटो कि के के हो भन्ने, के हो नाम आउँदैन। पिङ यहाँ भिडियो बनाउनु पो नदिने भयो गीत बजेरै। तर के गर्नु, यहाँ छोराले यो चाख्ने अरे, एकछिनमा नि गीत निभायो, ढुक्क भयो साथीहरू। यसो छ मेला फुलचुङ खेलाउने दाउ चाहिँ लिएर न भाइ चाहिँ खेलाउने। यसको यहाँ रोजी छानी छ है साथीहरू,
उता
फुलचुङको रोजी छानी यहाँ।
किनिदिउँ न त, अघि दिएकोमा थपेर राखी ल।
ल हेर न आमामामा
अघि यहाँ
के साह्रो भयो एउटा नातिलाई
अघि त्यो
थपी थपी के भन्दै। बेलुन हेर न फेरि हुँदैन। ल यसले आमाको मेलामा त यसको पो यहाँ रजै भइसक्यो साथीहरू। हेर्नु नि घरि के घरि के छाडा गीत बजाएर उस्तै आमामा केही भिडियो गर्नु नदिएर हेर्नु न साथीहरू। यस्तो छ यहाँनिर चाहिँ मान्छे खासै रहेन रहेछ, आउनु बाँकी नै हो कि कन्सर्ट हुन्छ अरे, कन्सर्ट हेर्नु चाहिँ भरे आउँछ कि त, नत्र त छैन मान्छे, यति नै हो।
यो विषय ल्याउँदाखेरि
अब एक चरण ऊ पर जानुपर्छ। खै छोड्न यहाँ गीत रोकेको बेला चाहिँ भिडियो गर्नै दिँदैन कि अहिले म नि।
जानु।
ओ
र आजको हाम्रो कार्यक्रम अबको केही क्षणमै सुरुवात हुने कुरा हामी जानकारी गराउँदै आज हाम्रो विशेष आकर्षण फिरन्ते ब्यान्डको लाइभ कन्सर्ट, साथमा विविध आकर्षक नृत्यहरू आजको विशेष आकर्षण रहेको हुँदा अब हामी केही समयपछि आजको हाम्रो कार्यक्रमहरू सुचारू गर्ने कुरा पनि जानकारी गराउँदै यो हाम्रो धार 16 स्थित रङ्गशालामा जारी धरान खेलकुद महोत्सव 2082 को आज चौथो दिन यो हाम्रो महोत्सव स्थलभन्दा बाहिर रहनुभएका सम्पूर्ण महोत्सव प्रेमी, सङ्गीत प्रेमी, खेल प्रेमी महानुभावहरूलाई यो हाम्रो महोत्सव स्थलभित्र प्रवेश गरी नेपालमै पहिलो पटक सञ्चालित टोरा टोरा खेल, नाउ, ड्रागन, रोटेपिङ, रसियन झुला, बालबालिका विभिन्न खेल मनोरञ्जन लिन सक्नुहुनेछ।
ल है आउनु है यता घुम्नु, ल यता आइपुगेछ त अनि। ए यहाँ अन्त मान्छे चाहिँ त्यति रहेन रहेछ हौ। ए यहाँ माइजू मामा आउनु भएछ। ल है अब यस्तै छ साथीहरू, यहाँ चाहिँ पानहरू रहेछ, उता सबै खाने ठाउँहरू रहेछ हौ,
साथै हाम्रो यो मञ्चको दायाँ साइडमा विविध खेलकुद गतिविधिहरू छन्।
यता सबै
त्यसै गरी मञ्चभन्दा लेफ्ट साइड उत्तरपट्टि पनि विभिन्न खेलका सामग्री रहेका छन्।
खाने ठाउँ रहेछ यता सबै। केही त छैन रहेछ के अरे भन्दैछ।
त्यसको पनि विशेष
हाम्रो नि त यहाँ मिरिन्डामा त पसेकै थियो नि, त्यो काठलाई छोड्नु भएन अरे, नत्र त यहाँ छिराएको हो नि मिरिन्डामा त। अन्त अनि पैसा खाने मात्र नि।
धरान खेलकुद महोत्सव 2082 को आज पाँचौं दिन।
अब जानु होला, तलै निस्केर उतै खानु होला हौ।
आजको हाम्रो कार्यक्रम हामी केही समयपछि अब सुरुवात गर्न गइरहेका छौँ र हाम्रो यो महोत्सव स्थल लाइभ कन्सर्ट, रमाइलो बिङ्गो, तम्बोला हाउजी खेल, साथमा आकर्षक डान्सहरू आजको विशेष आकर्षण रहेको हुँदा यो हाम्रो महोत्सव स्थलभन्दा बाहिर रहनु भएको छ भने कहीँ कतै रुमलिलो now, dragon, त्यस्तै बालबालिकाहरूको लागि रसियन झुला, स्कर्पियो, स्कुटर, गाडी, मिकी माउस, यो हाम्रो कार्यक्रमको मनोरञ्जनात्मक खेलहरूभित्र पर्ने।
लु जाम हौ। हजुर ल जाम। ल साथीहरू अब जाने हामी घर। यहाँ केही छैन रहेछ साथीहरू, यस्तै रहेछ। अब हिँडेको कहाँ अड्किन्छ हौ, धेरैजना भएपछि त अड्केको अड्कै गर्छ त हौ। ल साथीहरू, हामी चाहिँ यहाँबाट निस्केको, अब पुरानो बजारमा फेरि जाने हो। अब त्यहाँ यहाँ चटपटे रेडी भयो, चाहिँ बाहिर निस्केर खाएको चटपटे। यो चम्ची दिनु न ल।
त्यसो गर्नु
अँ हामी त स्कुटीमा आमा छोरा त। लु चम्ची दिनु न, यहाँ मामाले किनिदिनु भएको अरे हामीलाई चटपटे। हुन्छ, दुई तिनवटा दिनु न।
दिदीहरू
होइन यही आमाहरूले खाँदैन।
तल चिरी सबै छ।
अँ हुन्छ, अँ हो, उतै त्यसो बुढी मान्छेहरूलाई त उतै रमाइलो रहेछ।
छ क्या रमाइलो।
अन्त नेवारी माने रक्सी नआए कहाँ हुन्छ त नि?
ल है, अब हामी चाहिँ पुरानो बजारमा नेवारी फुड खानु जान आँट्दैछौँ। यहाँ मामाले चटपटे किनिदिनु भएर चाहिँ खाइहेरी जाने हो। सम्झिनेहरूलाई उतै रक्सी सक्सी पाउँछ अरे, अब उतै रमाइलो हुने रहेछ। साथीहरू, हामी चाहिँ फेरि यहाँनिर पुरानो बजारमा आइपुग्यौँ। अब यहाँनिर चाहिँ के अरे नानी, यहाँनिर चाहिँ म भन्नै आउँदैन। यहाँ चाहिँ नेवार कल्चरको के के फुड पाइन्छ अरे, त्यही भएर अनि फेरि यतै आएको, उता खासै केही थिएन। अनि यहाँ फेरि पुरानो बजार हो यो हाम्रो।
र अबको पालोमा यहाँहरू माझमा प्रस्तुत छ यहाँहरू माझमा कुमारी नाच। कृपया जोरदार तालीले हाम्रो कुमारीहरूलाई स्वागत गरिदिनु होला।
कुमारी नाच अरे,
सुन न।
ए हुँदो रहेछ नि त नाचेर।
पछाडि।
आमा भिड थोरै रहेछ हौ, पो रहेछ त हौ दामी। उताको मान्छे सबै यता पो आएको रहेछ कि क्या हो। यहाँनिर पो भिड रहेछ, प्याक प्याक थे प्याक पुरानो बजार। प्याक रहेछ। पनि यस्तो खानुपर्छ सबैतिर यस्तरी सबै नेवारी फुडहरू रहेछ टन्नै। ए समाते ए सरी, हाम्रो पुरानो बजार त झिलिमिली रहेछ। यहाँनिर प्रायः सबै नेवारी फुडहरू पाउने रहेछ।
तपाईँलाई के पो
भेज
के भेज?
यो मरी
तिल र कुवा हुन्छ नि, भेज त हुँदैन।
हो, त्यही हो,
घर घरमा यमरी उत्सव 2082 को यो दोस्रो दिनमा अब भने हामी तपाईहरुलाई दाफा हाम्रो यो यमरी उत्सव भोलिसम्म रहने पनि तपाईहरुलाई हामी जानकारी गराउन चाहन्छौँ।
अन्डा बाह्र यमरी उत्सव अरे।
र हामीसँग हुनुहुन्छ दाफा भजन खल र हाम्रो अग्रजहरूले जगेर्ना गरेर राख्नुभएको यो भजन तपाईँ हामीले अहिले पनि सुन्न पाइरहेको छौँ, यो भजन हेर्न पाइरहेको।
ल साथीहरू, हामीले यहाँ बल्ल बल्ल ठाउँ खाली पाएर बस्यौँ खानुको लागि चाहिँ। अब यहाँनिर अर्डर आउँछ होला, कतिखेर आउने हो, भिड छ सबैतिर। आमामामा
त्यसलाई खानु चाहियो।
यहाँ फुन्चुङ भन्ने केटा फेरि झगडा गरेर। अब यहाँनिर अर्डर लिनु कतिखेर आउने हो, नेवारी फुड चाखेर जाने हो साथीहरू आज चाहिँ। अब हेरौँ के के पाउँछ यहाँनिर, सबैतिर प्याक प्याक छ नि त ठाउँ चाहिँ। ल साथीहरू, हाम्रो यो नेवारी फुड आयो हो, के के पाउँदा छ यो नाम आउँदैन। यो भटमास साँधेको होला एकछिन, अनि यो साँधेको अचार, काँचो अचार, चना, न्युटोला फ्राई।
यो
ल यो के को मासु,
सब बनाएको हुन्छ हौ।
राँगाको मासु, आलुदम, यो चाहिँ के हो, छोइला के को हो, वा।
यो छोइला होला।
अनि यहाँ अन्डा चिउरा छ। अनि यो प्लेटको चाहिँ 300 रुपियाँ प्लेट अरे। सम्झिनीहरूको लागि मैले यहाँ सितन मगाएर आएको छु। यो हाम्रो के हो, नाम चाहिँ आउँदैन।
यो अन्डा बाह्र, यो नेपाली खाना सेट।
हाम्रो नेवारी खाना सेट मगाएको हो, खाइसकिँदैन होला सबैजनाले भनेर ठुलो ठुलोको लागि हो। टक्कसँग अब चाख्ने हो कस्तो हुन्छ।
नेवारी उयो आउनै बाँकी छ। के अरे नानी नाम?
यमरी।
यमरी भन्ने चाहिँ खास खानुपर्ने, त्यो चाहिँ टाइम लाग्छ अरे, अब आउँदैछ। लेग पिस आयो, लेग पिस यहाँ दाजु र बहिनी खाने अरे। लु खा त। यसले चाहिँ माछा खाँदैन नि त, अनि त्यही भएर यहाँ लेग पिस मगाइदिएको। त्यो लाइटले झन् कस्तो दाजु बहिनीले खाँदैछन्। तर साथीहरू तातो भएको भने त दामी हुन्थ्यो कि, चिसो रहेछ क्या यहाँ, अब तताउनु नै टाइमै नभएको पनि होला भिड भएर। माछा पनि चिसै थियो, त्यहाँदेखि यो लेग पिस पनि चिसै रहे पनि अब खानु चाहिँ छोडिएन। यहाँ छ अर्को चाहिँ होइन, यहाँ मेरो पुच्छर यहाँ भेसेर डल्लेर भाइले पनि खान्छ अरे। लु भाइलाई नि खुवा। मामा अरे, मासु भनेको होला मामा अरे। खाइदेऊ, खाऊ न, यता हेर यता। मिठो मिठो गुड मिठो, यसो गर न, मिठो मिठो। निल्नु भनेको त नि भनेको रहेछ क्या, कुरा बुझ्नु पनि गाह्रो छ साथीहरू आफ्नो छोराको। निल न निल, निल निल फेरि खाऊ। आमै हुसिङले नि खाँदैछ मासु। आमामा फेरि आएछ पानको रक्सी अरे हौ यस्तो निलो। फेरि मगाइदिएको भरे टेम्पू पाएन भने फेरि बाटो लरबरिनु पर्ला नि। खाऊ न खाऊ खाऊ। ल साथीहरू अब चाहिँ हामी पनि लाग्यो घरतिर खाइवरी। अनि यो मम्मीहरू चाहिँ अब टेम्पूमा जाने हो नि त, उताबाट गयो, हामी चाहिँ यता।
कता?
अनि के हो यहाँ चाहिँ? ए यहाँ त तातो तातो चौचौ रहेछ नि, तर अब यहाँ टाइमै छैन। चौचौ कता गयो यो? ओइ
वासुदेव।
काल भएर काल भएर
वासुदेव।
चाहियो भने ल साथीहरू अब हेर्नु नभ्याउने भयो यो प्रोग्राम चाहिँ। 9 बज्न आँटिसक्यो, त्यही भएर जानुपर्ने हुन्छ घर। भिड छ भिड, दर्शकहरू टन्नै हुनुहुन्छ। ल इन्जोय।
यो माइक
अहिले आमाहरू फेरि पुग्छन्।
यता यता।
म चाहिँ घरतिर लाग्यो, मेरो मोबाइलमा चार्ज पनि छैन। अब अहिले चाहिँ 9 बजिसक्यो। अनि आमाहरू मम्मीहरू सबैजना टेम्पूमा जानुभयो, हामी आमा छोरा मात्रै यहाँनिर स्कुटीमा, हाम्रो स्कुटी यता पार्किङ गरिरहेको छौँ। अनि जाडो जाडो छन्। फाइनली साथीहरू हामी चाहिँ घर आइपुगिसक्यौँ। हामी चाहिँ आज दुईतिरै यो मेला भ्याइरहेको। सुरुमा चाहिँ गयौँ रङ्गशाला, अनि रङ्गशाला त अस्ति नै लागेको होला, अनि अब कति दिनसम्म छ अरे अझै रङ्गशालामा। अनि म पनि फर्स्ट टाइम नै हो नि त रङ्गशाला गएको, अनि त्यही भएर चाहिँ मम्मीहरू पनि सबैजना त्यहीँ जाने भन्ने भयो नि त, त्यही भएर डाइरेक्ट त्यहाँ गएको। तर खासै अब मान्छे पनि थिएन। अनि अब झन् भिडियो त अब झन् कति उ भएको छ मेरो, झन् अब गीत बजेर बजेर अनि निप्दा निप्दा एकछिन एकछिन गरेको छु। अनि छोटो नै छ त्यहाँको पनि। अनि यहाँनिर हाम्रो पुरानो बजारमा चाहिँ हिजो आजदेखिको स्टार्ट भएको, आज र भोलिसम्म अरे। अनि म यहाँ फुलचुङ भन्ने केटाले चाहिँ गोल लिएको 9 बजिसकेको छ र पनि हेर्नु न कहाँ लाग्छ अरे केटाकेटीको। अफ भयो लु लु अफ भयो अरे। एकछिन त म भिडियो इन गर्छु, हस् हस्। अनि त्यहाँदेखिको पुरानो बजारमा चाहिँ नेवारी उत्सव लागेको अरे। अनि त्यही भएर चाहिँ त्यहाँनिर चाहिँ टन्नै मान्छे नै हुनुहुँदो रहेछ। अनि नेवारी फुडहरू सबै नेवारी खानेकुराहरू मात्रै पाउँदो रहेछ नि त त्यहाँनिर चाहिँ। अनि मैले नै फर्स्ट टाइम नै हो नेवारी फुड पनि चाखेको, अनि मिठो पनि भयो। अनि त्यो छोइला खोइ के केहरू त्यो अब कति त होइन नाम पनि आउँदैन आउनु चाहिँ। अनि खानु चाहिँ खाइयो, सबैजना फ्यामिली भएर गएको थियौँ। अनि हामीले चाहिँ त्यो यता त सेतो हुन्छ नमरी कि नमरी के भन्दो रहेछ हो, त्यो पनि अर्डर चाहिँ गरेको थियौँ, तर त्यहाँनिर सकि पनि गएछ। अनि हो त्यो चाहिँ मलाई चाख्नु मन लागिरहेको थियो नि त, अनि हो त्यो चाहिँ अब भएन। अनि अरू ठाउँ पनि प्याकै, अनि फेरि बेलुका भएपछि टेम्पो पनि आउँदैन नि त, अनि त्यही भएर अलिक टाइम पनि भएन। अनि अब सुरुमा त्यहाँ जाऊँ भन्दाखेरि अब मासतिर जाने पनि भयो, त्यही भएर पनि टाइम दुईतिरै भएर चाहिँ टाइम अलिक उयो पनि भयो। र पनि ठिकै छ साथीहरू, अब कुनै बेला फेरि चाख्नुपर्ने हुन्छ। अनि आजको भिडियो चाहिँ यस्तै छ साथीहरू। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो भिडियो, पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक सेयर गरिदिनु होला भन्न चाहन्छु। अनि मेरो च्यानल कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला र सधैँभरि साथ सपोर्ट गरिदिनु भएकोमा पनि मेरो युट्युब फ्यामिलीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म चाहिँ भिडियो इन गरौँ भनेको यहाँ बोजू नातिले डिस्टर्ब गरिरहेछ यहाँ। अनि फेरि पनि भोलि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई।